इलाममै अर्को एउटा सानो बच्चा हराएको विषय थियो, त्यस्ता विषयहरूलाई जस्तो निर्भीक तामाङ हराएको विगत 2.5 महिनादेखि हराएको।
तपाईँले हराएको थियो निर्भीक के निर्भीक तामाङ भन्ने। हजुर, अब अहिले चाहिँ पहिला पहिला उखान सुनिन्थ्यो होइन, नेपालको पुलिसले नभेटाएको कसैले नि भेटाउँदैन भन्थ्यो। अहिले नेपालको पत्रकारले नभेटाएको चिजहरू कसैले नि भेट्दैन क्या फेरि। अब भनेपछि तपाईँहरूले यसरी छ्यापछ्यापै बनाउँदा त भेटेन, अहिलेसम्म भेटेन है।
अहिलेसम्म भेटेको छैन, विगत लगभग लगभग 80 दिन पुग्न लाग्यो, तर पनि
के चाहिँ भयो होला त यो? हजुर, अहिलेसम्म भेटिएन। अब भन्दा दुनियाँ ठाउँमा अब यस्तो हुन्छ कि दुनियाँ ठाउँ खोज्नुभन्दा आफ्नै घरतिर खोज्ने हो कि भेटिन्छ कि?
त्यस्तो आशंकाहरू धेरैले पनि गरेका छन्।
त्यसो पनि हुनसक्छ कि यहाँ चाहिँ के छ भने सानोमा हामी ल लुकीडुम खेल्ने भनेर हुन्थ्यो नि त, अनि खाटमुनि लुक्ने, हामी बाहिर खोज्न जान्थ्यौँ, लुकेको चाहिँ खाटमुनि नै हुन्थ्यो क्या फेरि। त्यस्तो त्यस्तो अब आफ्नै घरमा लुकाएर बाहिर खोज्न जाने हुनसक्छ, रहस्यमय पनि हुनसक्छ होइन। फेरि कतिपय घटना चाहिँ मैले बोलेपछि मिल्छ, त्यो ठ्याक्क आउने छ क्या, म बोल्नु त्यो भएर बोलिहाल्दिनँ म।
कहिलेकाहीँ कसैले त बन्जागिरी किन त्यस्तो कसरी मिल्छ त्यो चाहिँ?
अनि त्यो अभागी अभागी भयो,
ए अभागी भएर तपाईँ अभागी कि त्यो भेटिने मान्छे चाहिँ अभागी?
ऊ त भाग्यमानी नि, 80 दिनसम्म नभेटेको, अब भोलिबाट 81 होइन, 81 दिनमा भेटिन नि सक्छ।
त्यही त, कसै कसैले त बनजागिरीले लगो पनि भन्दा रहेछन् फेरि।
लगे पनि त थाहा त हुन्छ नि, बनझाँक्री हुन्छ भन्ने कुरो पत्याउनुहुन्छ तपाईँहरूले?
त्यही त, यो नपत्याउने भएर त तपाईँलाई सोध्दैछु त म।
होइन, नहुन सक्छ। अहिले अब जङ्गलै छैन, जङ्गल पुरा डढेलो लागेर सिद्ध्याइसके, के बनझाँक्री हुनु?
कहाँ लगेर राख्नु बनजागिरीले पनि सबै बस्ती नै बस्ती भयो।
त्यो खोज्दै जाँदा अब आफन्तकैमा खोज्यो भने भेटिन सक्छ कि।
त्यही त, आफन्तकै
80-81 दिनसम्म त पत्रकारले खोज्या खोजै छ, यसरी तपाईँहरूले खोज्दैको खोज्दै हुनुहुन्छ, पुलिस प्रशासनले खोजे होला, नभेटिएको चिज त अब कहाँ चाहिँ गयो होला त? सिसिटिभीले पनि पत्तो लागेन होइन।
गाउँघरको बिहेमा गएको बच्चा सिसिटिभी कहाँ भेट्नु कता गर्नु, त्यही पनि अब सकेसम्म बोर्डरका सिसिटिभी हेर्दाखेरि पारी गएको त देखिएन नि, अब त्यही बाटोबाट सिसिटिभी भएकैबाट बाटोबाट हिँड्यो भने पनि त के थाहा हुन्छ होला र।
होइन, त्यही त अब त्यो आफन्तलाई उ गर्नुपर्छ। अब खाइ तपाईँहरूले चाहिँ उसको परिवारहरूलाई चाहिँ लिनु भएको छैन इन्टरभ्यू?
परिवारहरूलाई इन्टरभ्यू लिने भन्दा पनि उहाँको परिवारको दैनिक जसो मलाई फोन आउँछ र खोजिदिनु बाबु, तर मैले बोलेका कुराहरू चाहिँ नहालिदिनु भिडियोमा भन्ने कुरा गर्नुहुन्छ, त्यही भएर उहाँहरूले बोलेका कुराहरू चाहिँ हामी हाल्दैौँ।
हजुर हजुर। अनि त्यो चाहिँ अनि यिनीहरू फेक भयो त नहालिदिनु भनेको कारण चाहिँ के त?
हजुर,
उहाँहरूले बोलेको कुरा नहालिदिनु भनेको चाहिँ किन?
कसैले धेरैले चाहिँ हामी बोलेको विषयलाई अतिरञ्जित बनाएर चाहिँ फेक बनाउँदा रहेछन् बाबु, तपाईँले त्यो गरिदिनुहुन्न, तर मैले तपाईँले खोजिदिने तरिका, तपाईँले अन्तर्वार्ता लिइदिने तरिका चाहिँ तपाईँले जुन तरिकाले खोजिदिनु भएको छ मलाई राम्रो लागेको छ भनेर मलाई फोन गर्नुहुन्छ दैनिक नै, होइन?
हजुर, होइन, तिनीहरू जस्तै मान्छेले भन्छ नि उयो चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उचाल्छ अरे भने जस्तो, अब मेरो कुरा चाहिँ नहालिदिनु भन्ने बित्तिकै त किन नहाल्ने भन्ने सोध्नु पऱ्यो नि त पत्रकारले, किन नहाल्ने भन्ने कुरा सोध्नु पऱ्यो नि त हजुरहरूले। नहाल्ने भन्ने नि विषय होला नि त, के कारणले नहाल्ने भन्ने कुरा हुन्छ नि त।
मैले भनेको विषयलाई, मैले सोधेको विषयलाई सबै उठाइदिनु र मैले बोलेको चाहिँ मैले बोलेको अथवा मेरो बोलीलाई चाहिँ बङ्ग्याएर चाहिँ नहालिदिनु भन्ने कुरा हो उहाँहरूको।
हजुर, अनि सिधाको सिधै त हाल्न पाइहाल्ला नि त। पत्रकारमा चाहिँ धर्म हुनुपर्छ भन्छ, त्यो त धर्मै नागेर हालिदिनु, जे हालिदिनु पर्यो त्यो नहाल भनेको चिज त किन नहाल भनेको भन्ने कुरा यहाँनिर नि आयो क्या प्रश्न चाहिँ।
होइन, कतिपय आशंका लागेका व्यक्तिका कुराहरू गरेका हुन्छन्, अब ती कुराहरू हाल्न पनि अलिकति मिलेन होइन। अब यसरी यसरी यस्ता आशंका लागेका छन्, अब तर त्यो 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 विषयलाई लिएर होइन पत्रकारलाई एउटा बाटो देखाइदिएको पनि त हुनसक्छ नि।
अनि त्यस्तो चिज हाल्दै नहाले त पत्रकारलाई भन्नु भएन नि त। होइन होइन, त्यहीँनिर मैले अघि भने नि, सारा संसार खोजियो, अन्तिममा खाटमुनि खोज्न बिर्सेछौँ, त्यहाँ बसिरहे पनि हुनसक्छ होइन, घरैमा
होइन, आशंका चाहिँ तपाईँलाई अब वरिपरि खोज्नु पर्यो, टाढा सबै खोजियो, अब वरिपरि नै खोज्नु पर्यो,
वरिपरि घर वरिपरि अनि खोज्नु पर्यो नि होइन। अन्त गएन भन्छन् नि, बाघको रूप हेर्न बिरालोको रूप हेर्नु रे भने जस्तै अब हेर्नु पर्यो।
खोज्नु पर्यो।
पहिला आफ्नो घर आफ्नो थैलीको मुख दह्रो बान्नु, छिमेकीलाई चोर दोष नलाउनु भन्छन्। आफ्नो घरमा नखोजी त भएन नि त, आफ्नो घरमा हुनु पर्यो। अनि यो चाहिँ के भयो भने भैँसीले के खायो, मकै खायो मकै खायो भन्ने किलामा नहेर्ने, पहिला भैँसी फुक्यो हो कि नि हेर्नु पर्यो नि त। परेको परेन, मकैबारीमा पनि भैँसी छैन, खायो खायो मात्र भनेको छ भने त किलामा हेर्नु पऱ्यो नि भैँसी फुक्यो हो कि होइन भनेर।
त्यही त, अब यो त विषय अलिकति खोजी कार्यमा केही निर्भीकका फोटोहरू राखेर, केही अन्तर्वार्ताहरू राखेर कमसेकम सबैतिर चर्चित होस् भन्ने उद्देश्यले हामीले केही गऱ्यौँ। तर अहिले पछिल्लो समय चाहिँ कस्तो भयो भने नि,
अब यहाँ जे बोल्दै पनि हुन्छ क्या, यहाँ मैले देखेको चाहिँ, यहाँ सुन्नु न, मैले देखेको तपाईँले लिनु भएको छै छैन। जस्तै एकजना व्यक्तिको मलाई बोल्न हुन त व्यक्तिगत कुरा हो, एकजना व्यक्ति आउनु भएको थियो क्या, 80 सालमा राजा नआए भन्न लागेको थिएँ मैले, एकजना के छेत्री हो त्यस्तो त्यसरी बोले नि हुन्छ।
होइन, फटाइ बोल्नेका विषयमा बोल्दा भइगयो नि।
भोलि घर परिवारबाटै भेटियो भने चाहिँ के गर्नु, पत्रकारहरू पङ्गु भएन।
होइन, पत्रकारले त खोजी कार्यमा तीव्रता दिएको हो। यहाँ छ अथवा त्यहाँ छ भन्ने होइन, यो बालक भएको व्यक्तिलाई कसैले काहीँ देख्यो भने कमसेकम त्यो देख्ने त हुनसक्छ नि त।
अनि घरले त्यही त मैले भनेको, देखियो भने भोलि घरैको आफन्तैबाट निस्क्यो भने चाहिँ यो पत्रकारहरूले यत्रो सोधेको कुराहरू हामी बोलेको कुरा चाहिँ के गर्ने?
त्यो त प्रहरीमा उजुर गरेको छ, सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाउला नि त, जहाँ देखिन्छ त्यहाँ, होइन?
त्यही त कारवाही गरेर पनि त सबै कुरा भएन, दुनियाँ यत्रोतिर भयो, सबैजना पङ्गु भयो क्या। जस्तै मैले भने नि अघि 80 सालमा राजा नआए चाहिँ त्यो त ज्योतिषीले भन्नुभएको थियो नि, म खोइ के गर्छु भनेर त अहिले फेरि आफै आउनु।
अब यहाँ त अब दिल्लीको हरियो घरदेखि लिएर विभिन्न ठाउँमा छन् भन्ने पनि चर्चा आइसक्यो। माता झाँक्रीहरूले यहाँ त झाँक्री झाँक्रीकै लफडा पनि पर्न थाल्यो अरे, त यस्तो म उस्तो भन्न थालेँ अरे, अब भन्ने पनि कुराहरू आउन थाले। यो त के?
माताहरू नेपालको माताहरू पनि काम गर्न दुःखले जोगी भए जोगी भए भोलिपल्ट भोके भए हुन् सबै माताहरू, केही पनि होइनन् होइन। ऊ जान्ने भए किन एक मानो चामल 200 रुपियाँ पैसा किन ऊ गरिरहनु पर्थ्यो, कोही पनि ऊ होइन होइन। त्यति भए त उनीहरूले जानेको भए त ब्याङ्कमा जान्थे, स्वाहा बनाउँथे, पैसा गायब बनाउँथे अनि आफै ल्याएर धनी हुन्थे। सबै यो फेक हो, केही पनि होइन, सबै त हो नि होइन।
सब ढोङ्गी हुन्।
ऊ जान्ने भए ऊ रत्नबरमा हात देखाएर बसिरहेको हुन्छ, भविष्य हेरिदिन्छु भने उसलाई उसको भविष्य थाहा छैन, रोडमा बसिरहेको छ त्यहाँ। के हो भने नागरिकतामा आफ्नो नाम छ भने त्यो सत्यता हो। अनि त्यही भएर कुरै छोड्नु न त्यो यहाँ नागरिकतामा होइन, नागरिकताको नसुन, आफ्नो गुणगान आफैले के गाउनु होइन।
त्यसमा पनि महिला लेखिदिँदो रहेछ नि भत्ता हो क्या? के भएको अरे अलिकति त नागरिकताको किस्सा सुनौ त।
मेरो पनि नागरिकता बनाएको थियो, नागरिकतामा चाहिँ महिला भएछ, त्यही भन्न खोज्नु भयो होला, त्यो सच्चिसक्यो।
ए साँच्ची ए बनाइसक्नुभयो?
हजुर हजुर।
कहिलेको कुरो यो?
यो अब इन्टरभ्यू कहिले हाल्नुहुन्छ यो?
यो त अब आज भोलि नै हाल्छु,
आजभोलि भनेपछि यो हप्ताभित्रकै कुरा हो।
हप्ता दिनमा, हप्ता दिनभित्रमा तपाईँ पुरुषबाट महिला भयो अरे फेरि पुरुष हुनुभयो,
हजुर भइसक्यो, यहाँ त जे हुन्छ रात रह्यो अग्रास पलाउँछ भन्थे, त्यस्तै भयो।
अचम्मै भएछ त अनि, कस्तो नचिनेको है।
हजुर हजुर। खै अब अहिले सबै काठमाडौँमा बस्ने, अनि अब गाउँतिरको मान्छेहरू प्राय चाहिँ झ्याप्पै हुँदो रहेछन् क्या, झ्यापमा अनिदो हो कि अब दिएर हो, अनि अब हेर्न फुर्सद छैन होला, तसिदिनु हो। होइन, मैले भाइरल चाहिँ तरकारीवालीदेखि ल्याएर अहिले कलौटेसम्मलाई खेलाएँ तत्कालको भए। अब त्यो बिचको कुरा छोडिदिनुहोस् होइन। अनि त्यहाँबाट मैले फेरि अब कलौटे भन्दा उहाँ अहिले धनी भन्नुभएको छ होइन, तेजेन्द्र परियार भन्नु पर्यो, सचिन परियारका बाउ होइन, कलौटे भन्दा नि मुद्दा लाग्ला फेरि अब
होइन, अहिले त गीतै आएको छ कलौटे, खै मेरो जड्या मेरो साथी कलौटे।
होइन। आए पनि त अब गीत मात्र होइन, अर्को चिज पनि आएको थियो नि, अन्डरटेकर सहयोग लेकर भन्ने पनि भाइरल थियो नि त अहिले त होइन। त्यही भएर सबैलाई खेलाएँ, भाइरलबाट भएन। भाइरल चाहिँ यो झाडा पखाला जस्तो रहेछ क्या, अब लाग्ने अनि सन्चो हुने। अनि मैले त्यसपछि अहिले चाहिँ कलाकारहरू, वास्तवमै कलाकारहरूलाई खेलाएको छु अहिले चाहिँ।
ए अस्ति गोप्ते काजी सरले पनि सम्झिँदै हुनुहुन्थ्यो तपाईँलाई,
पैसा तिर्नु बाँकी रहेछ कि अब धेरै बाँकी।
खोइ खोइ के हो
गोप्ते काजी भनेको हाम्रो रामचन्द्र बा, रामचन्द्र अधिकारी होइन, बाँकी छैन।
रामचन्द्र। ए छैन,
सिनियर कलाकारहरूको प्राय बाँकी राखिन्न पनि, हुँदा नि हुँदैन
कस्तो सम्झिँदै हुनु त भन्दा पनि डराउनु भयो तपाईँ त।
होइन। अब यस्तो हुन्छ क्या, अब डाइरेक्टर गरिन्छ, कतिपयलाई चाहिँ के हुन्छ भने बाँकी पनि हुनसक्छ अब काम गर्ने चलनमा होइन। हिसाब गर्दै जाने भने तपाईँको पनि तिर्नु होला होइन, त्यो भएर अब हुन नि सक्छ होइन, नहुन नि सक्छ, लिन पनि सक्छ, खालि नहुने मात्र।
नहुन सक्छ, हुन सक्छ त।
यहाँ चाहिँ के छ भने उखान छ नि, नोबाट सुरु गर्ने जमाना आयो क्या, यसबाट गर्दैनन् कसैले पनि, नोबाट सुरु गर्ने अनि त्यहाँबाट बिगारिदिइहाल्ने क्या।
कुरा काट्ने चाहिँ बढी भयो होइन।
कुरा काट्ने बढी भयो। अब फेरि मान्छेको जातै कुरा काट्ने हो, कुरा काटेन भने ऊ पनि लागिँदैन, कुरा काट्नु पनि पर्छ। त्यस कारणले गोप्ते काजी बाले सम्झिनु भएछ, धेरै धेरै धन्यवाद यो मिडियाबाट।
8 वर्षको पिरियडमा उतार चढावहरू चाहिँ धेरै भए।
हजुर धेरै भए, अब धेरै कुराहरू भए, बाँकी भनेको सबैलाई मुद्दा लाग्छ, मलाई लाग्नु बाँकी छ, लागेको छैन अहिलेसम्म।
ए मुद्दा चाहिँ लागेको छैन। टेकेन्द्रजी स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियालाई।
के छ अहिले त सिरियलका त लाइन छन् तपाईँकोमा है,
गरिरहेको छु, सुख दुःख भात खाने मेलो छ लाइन।
सुख दुःख पनि बनाउन थाल्नुभयो?
सुख दुःख भन्ने सिरियलमा
किनभने तपाईँका सिरियलका नाम कसैले याद गर्न चाह्यो भने पनि सक्दैन होला है,
म आफू पनि सक्दिनँ, बार अनुसार थाहा हुन्छ, नाम भनौँ भने झुकिरहेको हुन्छु म पनि,
है कुन हो कुन हो थाहा हुँदैन।
थाहा हुँदैन। स्पोर्टमा
कथा चाहिँ कसले लेखिदिन्छ, कसरी पढ्नुहुन्छ, के गर्नुहुन्छ?
यो अब सबै कुरा खुलाउनु नि हुँदैन होइन। यो चाहिँ अब हजुरहरूलाई एक दिन स्पोर्टमै बोलाउँछु अनि थाहा हुन्छ। छन् हाम्रा पनि, लेख्ने पनि छन्, लेख्छु पनि, धेरै कुरा छ।
ए लेख्नु पनि हुन्छ।
हजुर
यो सिरियलमा बिना कथाको डाइरेक्टर भनेकै टेकेन्द्र कार्की भनेर पनि चिन्छन् नि प्रायः।
होला, अब हावा नचली पात हल्लिन भन्छन्, अलिअलि चलेको पनि होला, अलिअलि हल्लाएको पनि होला।
ए हावाई चलाउनु भयो त्यसो भए तपाईँले।
हजुर हजुर, हुन नि सक्छ।
अनि अहिले त तपाईँको सिरियलहरूमा पनि ट्रेन्ड चाहिँ के भन्दाखेरि जो जो भाइरल त्यतिलाई तान्ने चलाएर चाहिँ
होइन, मैले भाइरल चाहिँ तरकारीवालीदेखि ल्याएर अहिले कलौटेसम्मलाई खेलाएँ तत्कालको भए। अब त्यो बिचको कुरा छोडिदिनुहोस् होइन। अनि त्यहाँबाट मैले फेरि अब कलौटे भन्दा उहाँ अहिले धनी भन्नुभएको छ होइन, तेजेन्द्र परियार भन्नु पर्यो, सचिन परियारका बाउ होइन, कलौटे भन्दा नि मुद्दा लाग्ला फेरि अब
होइन, अहिले त गीतै आएको छ कलौटे, खै मेरो जड्या मेरो साथी कलौटे।
होइन। आए पनि त अब गीत मात्र होइन, अर्को चिज पनि आएको थियो नि, अन्डरटेकर सहयोग लेकर भन्ने पनि भाइरल थियो नि त अहिले त होइन। त्यही भएर सबैलाई खेलाएँ, भाइरलबाट भएन। भाइरल चाहिँ यो झाडा पखाला जस्तो रहेछ क्या, अब लाग्ने अनि सन्चो हुने। अनि मैले त्यसपछि अहिले चाहिँ कलाकारहरू, वास्तवमै कलाकारहरूलाई खेलाएको छु अहिले चाहिँ, भाइरल छोड्ने।
तपाईँले यसो विचार गर्दाखेरि अघि बिहान हाम्रो अन्तर्वार्ता हेर्नुभयो जस्तो छ, त्यो बिहान हालेको थिएँ त्यही कलौटेकै अलिकति सब्जेक्ट म्याटरलाई लिएर कता कता यसो फेला पार्दा त, हामीले फेला पार्दा त त्यो रेस्टुरेन्ट पनि उसको होइन रहेछ, साहु अर्कै रहेछ, के रहेछ।
हेर्छु। हजुर हजुर। यहाँ वास्तवमा कसैको केही होइन, सत्यता चाहिँ के हो भने नागरिकतामा आफ्नो नाम छ भने त्यो सत्यता हो। अनि त्यही भएर कुरै छोड्नु न त्यो यहाँ नागरिकतामा होइन, नागरिकताको नसुन, आफ्नो गुणगान आफैले के गाउनु होइन।
त्यसमा पनि महिला लेखिदिँदो रहेछ नि भत्ता हो क्या। के भएको अरे अलिकति त्यो नागरिकताको किस्सा सुनौँ न।
मेरो पनि नागरिकता बनाएको थियो, नागरिकतामा चाहिँ महिला भएछ, त्यही भन्न खोज्नु भयो होला, त्यो साँच्चिसक्यो।
ए साँच्ची ए बनाइसक्नुभयो, कहिलेको कुरो यो?
हजुर हजुर। यो अब इन्टरभ्यू कहिले हाल्नुहुन्छ यो?
यो त अब आज भोलि नै हाल्छु,
आजभोलि भनेपछि यो हप्ताभित्रकै कुरा हो।
हप्ता दिनमा, हप्ता दिनभित्रमा तपाईँ पुरुषबाट महिला भयो अरे फेरि पुरुष हुनुभयो,
हजुर भइसक्यो। यहाँ त जे हुन्छ, रात रहे अग्रास पलाउँछ भन्थे, त्यस्तै भयो।
अचम्मै भएछ त अनि, कस्तो नचिनेको है।
हजुर हजुर। खै अब अहिले सबै काठमाडौँमा बस्ने, अनि अब गाउँतिरको मान्छेहरू प्राय चाहिँ झ्याप्पै हुँदो रहेछन् क्या, झ्यापमा अनिदो हो कि अब दिएर हो, अनि अब हेर्न फुर्सद छैन होला, तसिदिनु हो।
ए अस्ति गोप्ते काजी सरले पनि सम्झिँदै हुनुहुन्थ्यो तपाईँलाई,
पैसा तिर्नु बाँकी रहेछ कि अब धेरै बाँकी।
खोइ खोइ के हो
गोप्ते काजी भनेको हाम्रो रामचन्द्र बा, रामचन्द्र अधिकारी होइन, बाँकी छैन।
रामचन्द्र। ए छैन,
सिनियर कलाकारहरूको प्राय बाँकी राखिन्न पनि हुँदा नि हुँदैन
कस्तो सम्झिँदै हुनु त भन्दा पनि डराउनु भयो तपाईँ त।
होइन। अब यस्तो हुन्छ क्या, अब डाइरेक्टर गरिन्छ, कतिपयलाई चाहिँ के हुन्छ भने बाँकी पनि हुनसक्छ अब काम गर्ने चलनमा होइन। हिसाब गर्दै जाने भने तपाईँको पनि तिर्नु होला होइन, त्यो भएर अब हुन नि सक्छ होइन, नहुन नि सक्छ, लिन पनि सक्छ, खालि नहुने मात्र।
नहुन सक्छ, हुनसक्छ त।
यहाँ चाहिँ के छ भने उखान छ नि, नोबाट सुरु गर्ने जमाना आयो क्या, यसबाट गर्दैनन् कसैले पनि, नोबाट सुरु गर्ने अनि त्यहाँबाट बिगारिदिइहाल्ने क्या।
कुरा काट्ने चाहिँ बढी भयो होइन।
कुरा काट्ने बढी भयो। अब फेरि मान्छेको जातै कुरा काट्ने हो, कुरा काटेन भने ऊ पनि लागिँदैन, कुरा काट्नु पनि पर्छ। त्यस कारणले गोप्ते काजी बाले सम्झिनु भएछ, धेरै धेरै धन्यवाद यो मिडियाबाट।
अनि जस्तो यत्रो वर्ष, कति वर्ष सिरियल गर्नुभयो? यत्रो वर्ष त भनिहालेँ, कति वर्ष
यत्रो होइन, धेरै वर्ष भएको छैन। भुइँचलो मैले पहिलो काम गरेको चाहिँ भुइँचलोको गीत, भुइँचलोको गीत, भुइँचलो गएको जति वर्ष भयो म यो क्षेत्रमा लागेको त्यति
भुइँचालोबाट भनेपछि 72 सालबाट 8 वर्ष भयो।
भयो।
8 वर्षको स्थापना पिरियडमा उतार चढावहरू चाहिँ धेरै भए।
हजुर, धेरै भए, अब धेरै कुराहरू भए। बाँकी भनेको सबैलाई मुद्दा लाग्छ, मलाई लाग्नु बाँकी छ, लागेको छैन अहिलेसम्म।
ए मुद्दा चाहिँ लागेको छैन। ए किन मुद्दा नलाग्यो होला तपाईँलाई चाहिँ?
अब नभएर मुद्दा हाल्ने मान्छे नभएर, मसँग सम्पत्ति नभएर, सम्पत्ति भएपछि मुद्दा लागिहाल्छ नि अहिले।
के मुद्दा नभएर? ए सम्पत्ति नभएर? ए नागरिकता त भर्खर बनाउनु जानुभयो, त्यसमा पनि महिला लेखेर आएछ, अब बिचरा कसले मुद्दा हाल्नु?
कि नाम चाहियो कि दाम चाहियो? त्यही त होइन, यो मुद्दामावाला लाग्ने भनेको मैले पछिल्लो समयमा अपडेट गर्दाखेरि कि नामवालालाई लाग्दो रहेछ कि दामवालालाई लाग्दो रहेछ। अब मेरो दुइटै बनेको छैन, नाम भर्खर बनाउँदैछु, दाम त कहिले कमाउने, अनि कसरी मुद्दा त धेरै पछिको कुरा हो।
यो नाम बनाउनलाई चाहिँ कति सजिलो रहेछ,
अब आफ्नै नागरिकता नाम बनाउन त उल्टो हुँदो रहेछ, अब गाह्रो छ, नामकै पछाडि दौडिँदाखेरि दाम
आफूले नाम बनाउँछु भन्दा पनि अर्काले बिगार्दै अरे होइन?
बिगारिदिन्छ हो, त्यही भएर अब गाह्रो छ होइन। कतिपय चाहिँ अब मेरो चाहिँ नाम बनाउने ठाउँमा पनि टिई लाग्छ होइन, टिए हालिदिन्छन् भने कतिपयहरू अब हजुरहरूले यसो इन्टरभ्यू लिइदिनुहुन्छ, त्यसमा चाहिँ धेरै खुसी लाग्छ। इन्टरभ्यू देखाउन खोज्यो आउँदैन, किनभने ए हाल्दै आउँदो रहेछ, मेरो ई लाग्छ।
ए धेरैले बिगार्दै ए भनेपछि मेरो चाहिँ आउँछ त्यसो भए।
टिई लाग्नु पनि धेरैले बिगारिदिनुहुन्छ, तपाईँको फर्स्टमै आउँछ।
अहिलेसम्म कतिवटा सिरियल बनाउनु भयो?
लकडाउनमा खान पाइएन हेर्नुहोस्, सबै कुरा सकियो। अनि लकडाउनलाई चाहिँ मैले रमाइलोको रूपमा ल्याएको थिएँ कि लकडाउन भने पहिला कर्फ्यू लाग्थ्यो नि, मैले के सोचेको थिएँ भने त्यस्तै अब दिउँसो कर्फ्यू लाग्छ, राति त खुल्ला भइहाल्छ भन्ने सोचेँ मैले। अलिअलि पैसा थियो सबैतिर तिरियो, घरबेटीलाई पनि दियो, भोलिबाट हुन्छ खर्च हुन्छ, तास सास खेलिन्छ उ गरिन्छ भनेर पैसा पहिले तिरिहालेँ। भोलिपल्टबाट चरो मुसो हिँड्दैन, अब फर्सन भयो, गोजीमा अलिअलि भएको तास सास खेलियो, के के गर्यो, हारियो।
हारियो।
अनि हारेपछि पैसा सक्यो, सकेपछि अब कहाँ जाने त भन्दा घरमा त दिमाग क्र्याक भयो, थुनेको थुने वल्लो कोठा मान्छे पल्लो कोठा नआउने, पल्लो भएपछि सिरियल बनाउन हिँडेको पुलिसले समातेर हाल्यो।
हालिहाल्यो।
अनि के भन्छ त्यो एउटा के भन्छ अड्काउने हुँदो रहेछ नि गोलो, के भन्छ त्यो बिर्सेँ होइन, उता फर्की भन्छ माइकबाट, कुरा टक्क छोपेर अनि उता हाल्यो, हाल्यो भेनमा बस्नुहोस् भने कहाँ हिँडेको भन्छ सिरियल बनाउने हिँडेको, साला बुटले हान्छु बाक भन्छ।
कुखुरा छोप्ने जस्तो गाडीमा हाल्यो तपाईँलाई पनि।
अनि सिरियल बनाउने को छ, मेरो कलाकारहरू रुममै छ, म तिनीहरूको रुम रुममा गएर बनाउने भने मैले होइन, रुम रुममा भनेर जान दिएन। अनि पछि एक राउन्ड घुमाएर छोडिदियो, तर गएर सिरियल बनाएँ।
ए बनाउनु भयो। ए लकडाउनमा त्यसरी बनाउनु भयो।
होइन खास फ्रस्ट्रेसन भएर साथीभाइ घरमा खानु पाइन्छ कि भनेर हिँडेको सिरियल पनि बनाउन
भात पैसा पनि थिएन।
पैसा पनि थिएन। अनि उनीहरूकोमा गएपछि अब खान पाइन्छ ऊ गर्ने चाहिँ मभन्दा कङ्गाल रहेछन् फेरि, अन्त बुझ्दै बुझ्दा धेरै लकडाउन भएर त्यसरी बनाएर यहाँसम्म आइयो क्या।
जस्तो सिरियलहरू त समसामयिक विषयमा ट्याक्क बनाइहाल्नुहुन्छ तपाईँले।
हजुर हजुर,
अहिले पछिल्लो समयका घटनाक्रमलाई जोड्नु भएको छ कि छैन तपाईँले भएका?
यस्तो के पछिल्लो समयको घटना म जोड्छु होइन, जस्तै अब कतिपय ठुलो घटनाहरू हुन्छ नि, के हुँदो रहेछ भने ल फलाना स्वास्नी पहिला गई भनेर त्यो विषयमा बनायो, अनि मेरो अपलोड नहुँदाखेरि उनीहरू मिलिसक्छन् अनि कतै फेल खाने क्या, त्यही भएर मैले छोडिदिएँ त्यो। जस्तै फलानु ठाउँमा आग लागि भयो भनेर बनाएँ मैले होइन, अब त्यो मेरो कथा त हुँदैछ, अनि मेरो एडिटिङ भएर नआउँदा त त्यहाँ आगो निभिसक्छ, अनि कसले हेर्ने, अनि त्यही भएर अनि समय अलिकति बनाउनु म चाहिँ त्यो बनाउनु झ्याउ लाग्छ।
बिचरा है गाह्रो। कहिलेकाहीँ जस्तो इलामको चुनावको प्रतिस्पर्धालाई लिएर लगभग 2 महिनादेखि चर्चा परिचर्चा भइरहेको थियो, त्यस्ता विषयहरू त्यही।
हजुर
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you सम्पूर्ण मिडियालाई धन्यवाद।